नमस्कार दर्शकवृन्द, मलाई यहाँहरूले चिनिरहेको भ्लगर एमआर विश्व नेपाली। स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। आजको चाहिँ हाम्रो भ्लग चाहिँ हुने छैन, आजको चाहिँ इन्टरभ्यू हुनेछ र यहाँहरूले चिनिरहेको गायककार श्याम राणाको छोरो भनेर चर्चित शिशिर परियारको चाहिँ आज इन्टरभ्यू हुन गइरहेको छ। घर चाहिँ कहाँ हो खास थाहा पाउनु पाए हुने हो के अरे?
घर रम्बाएको कि बिसाउना पाल्पा। मेरो साठी बजारबाट चाहिँ अलि माथितिरै पर्छ, गाउँमै पर्छ। साठी अब केही एउटा सानै घर छ मेरो। पछि केही भइएछ भने चाहिँ मेरो दाइ पनि हुनुहुन्छ, दाजुभाइ मिलेर साठीतिरै घर बनाउने भन्ने एउटा सल्लाह हो दाइको मेरो, त्यही हो।
हजुर, अहिले पढाइतिर के कसो छ त जान्न चाहन्छन्।
अहिले पढाइतिर त्यति राम्रो पनि होइन, नराम्रो पनि होइन, मैले ठिकै ठिकै भइरहेको छ अहिले पढाइतिर। अब मेरो दसमा जाने पालो हो र अहिले ठिकै भएको छ, मेरो पढाइतिर चाहिँ राम्रै भइरहेछ भन्नुपर्छ।
हजुर, कलाकारी क्षेत्रमा लागेको कति वर्ष जति भयो त शिशिरजी?
क्षेत्रमा लागेको धेरै भएको छैन, मेरो 1-2-3 वर्ष भयो, धेरै भएको छैन। यो क्षेत्रमा चाहिँ दुःख हुने छ, सङ्घर्ष म जति लाछु मैले थाहा पाइरहेको छु, अझै कति लाउन पर्ने सङ्घर्षमा दुःख चाहिँ हुने छ। यो क्षेत्रमा एकदम दुःख हुन्छ, कलाकार क्षेत्रमा दुःख चाहिँ हुन्छ।
परिवारको के छ त आजकलको यो प्रस्तुतिहरू?
मेरो कलाकार क्षेत्र चाहिँ यस्तो छ दाजु, के भने मैले श्याम राणा दाइतिर गरिरहेको छु अहिले। दाइसँग धेरै चिनजान छ, नजिक नजिकको केही गरिरहेको छु, गाउँलाई चिनाइरहेको छु मैले। अहिले त म गाउँघरतिरै छु, अनि पढिरहेको छु अहिले, पढाइ क्षेत्रमा छ म, पढाइतिर छ, कलाकार क्षेत्रमा पनि छ, पढाइतिर म दुवैतिर छु, दुवैतिर अहिले।
शिशिरजीको प्रस्तुति पनि अत्यन्तै राम्रो छ र यहाँलाई श्याम राणा दाईप्रति यति आकर्षक कसरी भयो?
अब मैले श्याम राणा दाइसँग चाहिँ कसरी भेटेको हो भने मेरो दाइसँग चाहिँ धेरै पहिलेदेखि नै चिनजान थियो दाइसँग। र दाइले अहिले त म राम्रोसँग बोलचाल राम्रोसँग हुन्छ, दाइसँग पहिलेदेखि कन्ट्याक्टमा थिएँ र दाइसँग मैले दाइले पछि मलाई केही गरेर चिनजान भयो, भएर दाइले मलाई केटिएम बोलाउनु भयो। केटिएम गएर अनि कलाकार क्षेत्रमा मैले केही गर्छु दाइ भने, दाइलाई भनिसकेपछि मैले एउटा गीत गाएर सुनाएँ। त्यसपछि दाइले चाहिँ यत्तिको स्वरले हुन्छ, तिमी बन्छौ, सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, पढाइ चाहिन्छ कलाकार क्षेत्रमा भन्नुभयो। दाइले पनि 18 वर्ष दोहोरी साझामा काम गरेको। अनि यही हो, अहिले चाहिँ चिनजान राम्रैसँग त्यस्तै गरी हामी भेट भएको।
शिशिरजीको एउटा प्रस्तुतिद्वारा जाऊँ है त हामी अब
हाल्नुभयो, म एउटा गीत गाइदिन्छु। हाम्रो अहिले अत्यन्तै चलेको धागो र चङ्गा खेमचन्द चुर दाइको यही है त।
गीतबाटै सुरु।
छैन मूल्य दुःखमा पैसाको, संसार सबै पैसाको भइसक्यो, मान्दैन मान्दैन, तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन, ए तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन, क्यार छेउ त नि निरमाया मायाले जीवन धान्दैन, मायाले जीवन धान्दैन।
आहा, अति नै मिठो स्वर आएको छ हाम्रो शिशिरजीको। कलाकारी क्षेत्रप्रति हाम्रो शिशिरजी त्यो यति आकर्षक कसरी भयो त? ल सुनौँ है त अब शिशिरजीको प्रस्तुति।
यस्तो हो, कलाकार क्षेत्रमा म कसरी लागेँ भन्दा मेरो दाईहरू हुनुहुन्थ्यो, दुईजना दाई, सुरज अहिले परदेशिनु भएको छ सुरज दाई, अनि मेरो आफ्नै गणेश गौरव परियार दाईको पनि एउटा एल्बम छ पहिलो माया, सबैजनाले हेरिदिनु होला। र दाईप्रति म दाईहरूले सिकाएर यहाँसम्म सानैदेखि मलाई चाहिँ चुलोको छेउमा बसालेर, हाम्रो त्यति ठुलो घर पनि होइन, मेरो एउटा सानो घर थियो, सानैदेखि खरले छाएको सानो सानो घर, र हामीलाई त्यो चुलोमा बसालेर चाहिँ मलाई सिकाउनुहुन्थ्यो, यसरी गाउनुपर्छ, यो स्केल हो यसरी भनेर सिकाएर, दाइहरूले सिकाएर म यहाँसम्म पुगेको हो जस्तो मलाई लाग्छ, महसुस त्यस्तो हुन्छ है।
जो त आजकल प्रोग्रामतिर पनि जानुहुन्छ भन्ने मैले सुनिरहेको छु, के हो?
अहिले प्रोग्रामतिर म हिँडिरहन्छु, अहिले परिरहेछ अलिअलि बोलाइदिनुहुन्छ आयोजकहरूले, धेरै सबैप्रति सम्मान छ, बोलाइदिनुहुन्छ। यही
शिशिर परियारको अति नै राम्रो प्रस्तुति भइरहेको छ र अब हामी एउटा गीतसँगै जाऊँ है त। एकछिनपछि हामी फेरि कुराकानीलाई जोड्छौँ है त। अब ल एउटा मिठो गीतसँगै जाऊँ है त।
भनिसक्नुभयो, म गाइदिन्छु एउटा खेमसेन चुर दाइको है। अहिले पनि फेरि दाइको, किनकि म धेरै ठुलो फ्यान पनि हो, एउटा दाइको गीत गाउँछु। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको दमै दाइको छोरो, नलाउ माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ।
एउटा प्रस्तुति घुम्ती घुम्ती रोड पनि थियो, यहाँको के कस्तो छ त्यो?
मेरो त्यो घुम्ती घुम्ती रोड चाहिँ यस्तो, अब म हाम्रो के थियो भने त्यो टुक्कामा चाहिँ अब झगडावाला थियो क्या, यस्तो सुते पनि घरमै सुतन, कुटे पनि सुस्तरी कुटन, घुम्ती घुम्ती रोड ए मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड आ क्या राम्रो। हाम्रो चापाकोट होइन, श्यामरान दाईको घर चाहिँ चापाकोटतिर हो, त्यो यसो मिलाइदिएको दाईको टुक्का यही हो, यही थियो हाम्रो चाहिँ झगडा। एकदम झगडा भएको बेलामा चाहिँ एउटा रक्सी आएर जडिया आउँछ, जडिया आएको बेलामा चाहिँ अनि त्यहाँ झगडा हुँदाखेरि म चाहिँ सुते पनि घरमै सुतन, बुढीलाई कुट्छ नि त, अब उसले जडियाले बुढीलाई कुटिसकेपछि कुटे पनि सुस्तरी कुट्न, जोड नकुट, कुटे पनि सुस्त कुट, जोड नकुट, घरमै सुत, रक्सी आएर यता यो छ के यो विषयवस्तु चाहिँ यसरी छ, त्यही हो।
अहिले श्याम राणा दाइको छ त, अहिले के कन्ट्याक्ट छ हजुरसँग?
चाहिँ अहिले अस्ति मैले फोन गरेँ दाइलाई, दाइलाई फोन गरेको, दाइ अहिले बुटोलतिर हुनुहुन्छ होला लगभग पनि। दाइ त्यो बेला बुटोलै हुनुहुन्थ्यो, अहिले बुटोलतिरै हुनुहुन्छ होला दाइ। आउनु भन्छु, हाम्रो गाउँतिर आउनु यसो भन्छु के अरे दाइलाई। अब समय त्यस्तै छ, दाइ फेरि घरै पनि आफ्नो रुममा पनि बस्नु पाउनुहुन्न कि, त्यस्तो छ समस्या, हिँडिरहनु पर्छ दाइको फेरि। अब त्यही हो, अब दाइ ठुल्ठुलो ठुलै कलाकार भएपछि दाइले दुःखै हुन्छ, हुन नि पर्यो।
हुन नि पर्यो।
अनि
यहाँको लभ कतिजनासित परेको छ या छैन भन्नु त?
के भनेको लभ परेको छ कि छैन? छैन लभ परेको, कहाँ लभ हुने हो र? लभ छ नि त छ, तर आमासँग छ, बाबासँग छ, अरूसँग छैन लभ, कसैसँग छैन है लभ, कहाँ त्यस्तो।
श्याम राणा दाइको चलेको रेले सरलमा एउटा गीत हानिदिनु नि त।
हाय नमस्कार छ दायाँ र बायाँलाई लाउरे सलाम, दाइ छ मेरी मायालाई रेलै सलल, दायाँ र बायाँलाई लाउरे सलाम, दाइ छ मेरी मायालाई रेलै सलल, लाउरे सलाम, दाइ छ मेरी मायालाई रेलै सलाम हो ल है त।
ल ल। हाम्रो इन्टरभ्यूको पनि अन्तिम चरणमा आइसकेको छ र हाम्रो शिशिरजीको एउटा प्रस्तुतिसँगै आज हामी यो इन्टरभ्यूबाट पनि बिदा लिन्छौँ है त।
हुन्छ, सबैजनाले माया गरिदिनु होला। एमआर विश्व नेपालीमा आउँछ, सबैजनाले हेर्नु होला है, भलग पनि हेर्नु होला, भलग पनि बनाउँछ नि यिनले, हो नि त है।
सबै प्रकारको हुन्छ त्यहाँ।
भलग पनि हुन्छ, भलग पनि छ, अनि इन्टरभ्यूहरू पनि आउँछ, मेरै इन्टरभ्यूहरू आउँछ अब धेरै जसो, हेर्नु होला। ल यति बेला भने म हाम्रो पानको पसल है त।
ल।
सबै कुरा राम्ररी हेरे म सुख दिन सक्दिन के रे म पानको पसल। ओ सबै कुरा राम्ररी हेरे म सुख दिन सक्दिन के रे म पानको पसल। ओए मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बस, आ मेरो त घर छैन दिलमा बसल। धन्यवाद।
धन्यवाद हाम्रो शिशिर परियारले अति नै राम्रो प्रस्तुतिका साथ। अब हामी बिदा लिन जान्छौँ है त। आगामी दिनमा हामीले यस्तै यस्तै भिडियो लिएर आउँछौँ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। टिकटक, युट्युब सबैतिर आउँछ यो भिडियोहरू। एमआर विश्व न्यौपाने भ्लग युट्युबमा छ अनि टिकटकमा विश्व न्यौपाने भ्लग नै छ। सबैजना हेरेर माया गरिदिनु होला। आगामी दिनमा हाम्रो शिशिर प्रस्तुति अझ उज्जवल होस् भन्ने कामनासँगै आज हामी बिदा लिन्छौँ है त।